गुराँस फुलेर आएको म त मायालु।
त्यो बेला बासुदेव मुनालले रचना गरेका गाएका गीतहरू विद्यालय जीवनमा समूहमा गाउँदै नाच्दै
त्यो लोकगीतहरू जुन लोकगीत हो ठ्याक्कै त्यहीको सङ्गीत त्यहीको शब्द सङ्कलन गरेर ल्याएर गाउने क्षमता उहाँमा थियो। अब हामी सङ्गीत गर्ने भनेर बासुदेव मुनाल र पाण्डव सुनवारले दुईजना संयुक्त नाम राख्नुभयो प्रिय शुक्र भनेर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
ज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र प्रदानका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। बासुदेव मुनाल बाल प्रतिभा पुरस्कार आज यो वर्ष नेपाली आवाजलाई विश्वको प्लेटफर्ममा पुर्याउन सफल 12 वर्षीय यो बालक आयुष केसी, उहाँको पिता रामकृष्ण केसीलाई पनि म यहाँ कता देखिरहेको छु।
दाइ अलिकति थोरै यसो गर्नु।
ठाडो हुने गरी आफ्नो आवाजको जादु चलाउने त्यो गायक यहाँ उपस्थित छ। उसको घाँटीमा नोड्युल छ र त्यो नोड्युलले गर्दा बिरामी भइरहेको हुनाले उसले त्यस्तो हिसाबमा गाउन सक्ला नसक्ला त्यो बेग्लै कुरा हो, तर उसको उपस्थिति उसले जनाउनेछ भन्ने मैले आशा लिएको छु। जोरदार तालीले स्वागत गरौँ आयुष केसी।
धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, अतिथि, प्रमुख अतिथिज्यूहरूलाई यस बासुदेव कोइराला मुनालको 70औँ जन्म जयन्तीमा यहाँ सम्पूर्ण उपस्थित भइनुभएका महानुभावहरूमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
यसले इन्डियादेखि प्रब्लम भयो कि।
र दिनेश सरले भनिसक्नु भएको छ कि मेरो गलामा चाहिँ अहिले सिस र नोड्युल्स भएको कारणले गर्दा चाहिँ म त्यति राम्रो गाउन नसकुला, तर मलाई साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु। र म पनि उहाँ मेरो मामु बाबाले बासुदेव मुनालको जुन बाल कार्यक्रम थियो धेरै सुन्ने गर्नुहुन्थ्यो र मैले पनि उहाँहरूकोबाट मुखबाट सुन्न पाउँथेँ र उहाँ अहिले यहाँ हुनुहुन्न र उहाँको जुन उहाँको अविस्मरणीय कामहरू रहेको छ त्यो चाहिँ यहाँ सदैव रहनेछ भन्ने हामी सम्पूर्णलाई थाहा नै छ। र अहिले चाहिँ उहाँकै गीत गुराँस फुलेर भन्ने गीत चाहिँ हजुरहरूको लागि गाउन चाहन्छु। र मेरो नोड्युल्स भएको कारणले चाहिँ अब म राम्रो गाउन नसकुला, तैपनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। Track please. तालीका साथ साथ दिनुहोला। गुराँस फुलेर आएको म त मायालु संसार भुलेर।
कार्यक्रमका सभापति, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाज्यू, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू, कार्यक्रममा सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू,
खै त मिडिया
मलाई डाक्टर उपेन्द्र कोइरालाले स्वर्गीय बासुदेव मुनालको सम्झनामा कार्यक्रममा आउनको लागि मलाई आमन्त्रण गर्नुभयो।
नै।
म अत्यन्त खुसीका साथ यो कार्यक्रममा उपस्थित भएँ र मलाई यो कार्यक्रममा आउँदा अत्यन्तै गौरव पनि महसुस भएको छ। स्वर्गीय बासुदेव मुनालको बारेमा हामीले केही मिनट अगाडि मात्रै वृत्तचित्रमा उहाँको समग्र जीवनको बारेमा हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यो हलमा उपस्थित अधिकांश दाजुभाइ दिदीबहिनीले बासुदेव मुनाललाई सुनेका छौँ, चिनेका छौँ। मलाई सम्झना छ, म बाल्यकालमा विद्यालय पढ्दा त्यो बेला बासुदेव मुनालले रचना गरेका गाएका गीतहरू भन्ने सम्झना हुँदैन थियो, याद हुँदैन थियो। तर उहाँले रचना गरेका, उहाँले गाएका थुप्रै गीतहरू विद्यालय जीवनमा समूहमा गाउँदै नाच्दै मैले पनि बाल्यकाल बिताएको छु। उहाँका धेरै गीतहरूमा हामी नाचेका छौँ, म स्वयं पनि नाचेको छु उहाँका धेरै गीतहरूमा। उहाँका धेरै गीतहरूमा मेरो स्वर त राम्रो छैन, तर समूहमा मैले पनि स्वरमा स्वर मिसाएको छु। सायद दुनियाँमा धेरै कम मानिसहरू हुन्छन् जोसँग धेरै क्षेत्रको क्षमता हुन्छ। स्वर्गीय बासुदेव मुनाल एउटा अत्यन्तै महत्त्वपूर्ण गीतकार हुनुहुन्थ्यो, एउटा अत्यन्तै महत्त्वपूर्ण गायक हुनुहुन्थ्यो, एउटा अत्यन्तै महत्त्वपूर्ण नाटककार हुनुहुन्थ्यो र एउटा अत्यन्तै महत्त्वपूर्ण बाल कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो। एउटा व्यक्तिमा यस प्रकारको क्षमता, बहुआयामिक क्षमता सायदै व्यक्तिहरूमा हुँदैन होला। र अझ महत्त्वपूर्ण विषय, उहाँले जुन ढङ्गले विभिन्न विधामा महत्त्वपूर्ण योगदान दिनुभयो, जीवनको अन्तिम अवस्थासम्म पनि उहाँ थाक्नु भएन। जीवनका धेरै उकाली ओह्रालीहरूमा उहाँ निरन्तर नेपाली समाजको लागि, नेपाल राष्ट्रको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो। बालबालिकाहरू, जो बालबालिका बाल अवस्थामा कहिलेकाहीँ बाटो बिराउने खतरा पनि हुने गर्दछ, उहाँले रेडियो नेपाल मार्फत, बाल कार्यक्रम मार्फत बाल मनोविज्ञानमा सिर्जना, रचना, देशप्रतिको प्रेम र सही बाटोमा हिँड्नको लागि निरन्तर देशका लाखौँ बालबालिकाहरूलाई उहाँले बाटो देखाउनुभयो, प्रेरणा दिनुभयो। आज यस्तो व्यक्तित्व सशरीर हाम्रो बिचमा हुनुहुन्न, तर दाजुभाइ तथा दिदीबहिनीहरू, आज शरीरले उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर हाम्रो मनमा हुनुहुन्छ। उहाँ हाम्रो बिचबाट सशरीर बिदा हुनुभएको छ, तर जुन ढङ्गले नेपाली समाजको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, उहाँ नेपाली समाजको लागि सधैँ बाँचिरहनुहुनेछ।
कि 2033 सालदेखि म उहाँसँग अत्यन्त निकट थिएँ। काठमाडौँ आइसकेपछि मैले चिनेको यो साङ्गीतिक जगतको व्यक्तित्वमा पहिले पाण्डव सुनुवार, मदनदीप भीम, त्यस पछाडि बासुदेव मुनाल नै हो। संजोगले हामी सँगसँगै पनि बस्यौँ। मैतीदेवी बस्थेँ म, उहाँ पनि पछि दिल्ली बजार आउनुभयो। र त्यो आउने क्रममा हाम्रो आवत जावत चाहिँ यति हुन्थ्यो कि म करिब करिब उहाँकै घरमा नै परिवारै सरह भएर बसेको थिएँ। म भाउजू भन्थेँ, अनि उपेन्द्रजीहरू भाइहरू हुनुहुन्थ्यो। एकजना बहिनीसँग मैले तिहारमा टिका समेत लगाएको थिएँ, मलाई सम्झना छ है। पछि मैले खोजेँ पनि एक दुईचोटि कहाँ हुनुहुन्छ होला कसो, मलाई थाहै भएन। म त्यो निकटता थिएँ, त्यहाँ पकाएको खाना खान्थेँ, भाउजूले खाना खुवाउनुहुन्थ्यो। हामी रेडियो नेपाल पनि कतिचोटि सँगै जान्थ्यौँ र त्यहाँ गएपछि बाल कार्यक्रममा पनि म सहयोग गर्थेँ। लु आउनुहोस्, यो यो कार्यक्रम चलाउनु पर्यो, कहिले यो लेख्नुहोस्, यसो गरौँ भन्नुहुन्थ्यो। म गीत लेख्थेँ। सुरुमा म काठमाडौँ आएको एकै महिना नबित्दै पाण्डव सुनुवार र सुरेश श्रेष्ठले म भक्त हुँ यो देशको गाएपछि त्यसपछि उहाँ बासुदेव मुनालजीले मेरो गीत गाउनुभयो। तर यो चेतना थियो बासुदेव मुनालजीमा। मैले भन्न खोजेको कुरो के भने त्यो गीतहरू हेरेपछि अनि स्पष्टीकरण दिनुपर्ने, यसको अर्थ लाउनुहोस् त, तपाईँले भन्न खोजेको कुरो के हो, मिल्छ कि मिल्दैन, मिल्दैन भने यो बनाउनुहोस्, यो अर्कै पङ्क्ति हाल्नुहोस्, यो कमजोर भयो, यो पङ्क्ति बलियो छ, यो भएन। यो चेतना बासुदेव मुनालमा थियो।
त्यो मैले देखेको र मैले भोगेको कुरा बताउँदैछु। लोकगीतको सन्दर्भमा टिपिकल खालका लोकगीतहरू हुनुपर्छ भन्ने मान्यता थियो, जुन अहिलेको समाजमा हेऱ्यो भने त्यो देखिँदैन। अहिले त लोकगीत भन्यो, मैले आफैले लेखे भन्नुहुन्छ, अब फेरि होइन भन्यो, के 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 जस्तो छ। त्यस्तो अवस्थामा पनि त्यो लोकगीतहरू जुन लोकगीत हो ठ्याक्कै त्यहीको सङ्गीत त्यहीको शब्द सङ्कलन गरेर ल्याएर गाउने क्षमता उहाँमा थियो, सङ्गीत गर्ने क्षमता थियो। उहाँ सङ्गीतकार पनि हुनुहुन्थ्यो। मेरै गीत एउटा राष्ट्रिय गीत थियो, त्यो बेला एउटा धेरैलाई थाहा छैन होला, हाम्रो उपेन्द्रजीहरूलाई पनि कति सम्झना छ। अब हामी सङ्गीत गर्ने भनेर बासुदेव मुनाल र पाण्डव सुनवारले दुईजना संयुक्त नाम राख्नुभयो, प्रिय शुक्र भनेर। प्रिय शुक्र यो धेरैतिर थाहा छैन। मेरो एउटा गीत राष्ट्रिय गीत रेकर्ड भएको थियो, कदर गर्छौँ सदैव राम्रा पुर्खाको कामको, देख्दछौँ सधैँ सुनौलो सपना नेपाल आमाको, प्रिय शुक्रमा रेकर्ड भएको थियो। रेडियो नेपालमा अहिले त छैन। उहाँले मेरो वर्णन तिम्रो कहाँसम्म गरौँ गरेर सकिन्छ गीत गाउनुभयो। अलिक बेग्लै लेख्नुहोस् है, यो पहिले भएका खालका गीत नलेख्नुहोस् भन्नुहुन्थ्यो, अलिक समाजलाई पनि झकझक्याउने लेख्नुहोस् भन्नुहुन्थ्यो। उहाँले भाउजूले लेख्नुभएको भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउनु र दुई दिने जिन्दगीमा अलिकति हास्य पनि मिसिएको त्यो सेटायर कि कोही साथी खरदार, कोही के भए कोही के भए, आफ्नो त यहाँ उँधो ठाडो टुपी उँधो नाङ्गो खुट्टा यस्तोमा हिँडिएको छ, गरिबहरूको प्रतिनिधित्व गर्ने खालका गीत गाउनुभयो। त्यो बेलामा उपेन्द्रजी उहाँ युनिभर्सिटीबाट चाहिँ जानुभएको थियो उसमा होइन, एउटा गीत लिएर आउनुभएको थियो, हिमचुलीमा हिम खानी तमाम छ, हिम खानी तमाम छ, बल्ल आज दर्शन पाएँ कान्छीलाई सलाम। चर्चित भयो हिमचुलीमा हिम खानी तमाम छ, उपेन्द्रजीको त्यो शक्तिलाई पनि।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.